दर्शकबिन नमस्कार। सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समन्वय साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ गिभिना मगर हो। गिभिना मगर भन्ने बित्तिकै तपाईँ हाम्रो मन मस्तिष्कमा बस्न सफल हुनुभएको एक महान नारी हुनुहुन्छ। उहाँलाई म कयौँ पटक सम्मान गर्दा पनि कमी लाग्छ। हेर्नुहोस् त दर्शकबिनहरू, मैले सन्दर्भ ल्याइरहेको छु कि उहाँ केही महिना अगाडिदेखि आफ्नो घरायसी तनावमा हुनुहुन्थ्यो। आफ्नो ममतामय आमा चाहिँ सडक दुर्घटनाबाट चाहिँ उहाँ देहान्त हुनुभएको थियो। त्यो पीडाले उहाँहरूको जीवनमा निकै दखल परेको थियो। तर नेपाल सरकारले जुन सडक दुर्घटनामा परी देहान्त भएपछि क्षतिपूर्ति स्वरूप 5 लाख रुपियाँ चाहिँ दिने घोषणा गरेर दियो। त्यसपछि उहाँले लगत्तै एउटा यस्तो घोषणा गर्नुभएको छ कि जो कोही पनि आफ्नो आमा बुवालाई म केही न केही गर्छु, समाजको लागि म केही न केही गर्छु भन्ने सोच भएको विपन्न परिवारको सानै उमेरमा घातक रोगबाट चाहिँ ग्रसित भई हस्पिटलमा यदि कोही हुनुहुन्छ भने त्यस्तो व्यक्तिले मलाई सम्पर्क गर्नुहोला, म यो 5 लाख रुपियाँ तपाईँको लागि दिनेछु भनेर घोषणा गर्नुभएको छ।
सबैजनालाई यो कुरा चाहिँ धेरै अगाडि भन्न मन थियो, तर समय र परिस्थितिले यति गहिरो चोट दिएको थियो कि त्यहाँबाट आफूलाई सम्हालिन अलिकति समय लाग्यो। तर पनि आज यो कुरा तपाईँहरू सामु सेयर गर्न गइरहेको छु। हजुरहरू सबैजनालाई अवगत छ, रोड एक्सिडेन्टबाट चाहिँ मेरो आमाले हामी सबैलाई सदाको लागि छोडेर जानुभयो। हामी टुहुरो भयौँ। आधा अधुरो परिवारलाई सम्हाल्न र सम्हालिन निकै गाह्रो भएको छ, तर पनि हामी आफूले आफूलाई सम्हालिने प्रयास गरिरहेका छौँ। र नेपाल सरकारले रु 5 लाख रुपियाँ क्षतिपूर्ति बापत दिनुभएको छ र त्यो पैसाले मेरो आमा फर्केर त आउनुहुन्न, तर म चाहन्छु एउटा आमा बुबाको लागि केही गरौँ, समाजको लागि केही गरौँ भन्ने एउटा सपना बोकेको कलिलो उमेरमा नै एउटा घातक रोगले आक्रमण गरेको, एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि तयारी अवस्थामा बसेको तर आर्थिक अभावकै कारणले रोकिएको त्यस्तो बिरामी हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। यदि त्यो पैसाले तपाईँको उपचार सफल भयो भने म मेरो आमालाई मेरै वरिपरि पाउनेछु, मेरै आमा वरिपरि हुनुहुन्छ भन्ने आभास चाहिँ मलाई हुनेछ है। त्यसैले त्यस्तो बिरामी कोही हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला निर्धक्क भएर। Thank you so much.
सम्मान गर्न चाहन्छु। यति महान हुनुहुन्छ, यति महान नारी हुनुहुन्छ नि, साँच्चै नै शब्दहरू नै छैनन्। अब यो दिने नदिने, कसलाई दिने भन्ने कुरा चाहिँ अर्का पाटामा छ। त्यो उहाँले कसलाई दिनुहुन्छ, को सम्पर्कमा आउनुहुन्छ, उहाँले त्यति भनिसकेपछि धेरैले अपेक्षा राख्नुभएको छ, त्यो उहाँले हेरेर दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। मैले सन्दर्भ के जोड्न खोजेको भने हेर्नुहोस् त, यति महान नारीलाई मानिसहरूले किन गलत अर्थ लगाई, किन तुच्छ शब्दहरू गर्छन्? भिख माग्ने भिखारी, अर्काको पैसा लुटेर खाने, मागेर खाने भन्ने खालका तुच्छ शब्दहरू गर्नुहुन्छ। प्लिज जो कसैले पनि यस्तो शब्दहरू नगरिदिनुहोला। होला गर्नुहोस्, त्यस्तै व्यक्तिलाई गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ भने गर्नुहुन्छ भने। तर गिभिना मगरलाई त जसले कि यसरी गिफ्ट दिनुभएको छ कि उहाँलाई दिएको गिफ्ट त प्रत्यक्ष रूपमा तपाईँ हामीले देखिरहेका छौँ नि त। विपन्न परिवारका चाहिँ पीडितहरूलाई, वृद्ध आमा बुवाहरूलाई, अपाङ्ग, असहाय र दृष्टिविहीन व्यक्तिहरूलाई चाहिँ उहाँले हरेकलाई त्यो आएको गिफ्टको पैसा दिँदै हुनुहुन्छ, सेवा गरिराख्नु भएको छ। तपाईँहरूले त हृदयबाट दिनुभएको, त्यसै पनि तपाईँलाई त भगवान्ले रक्षा गर्नेछ। अब जति आयो उहाँले दिँदै हुनुहुन्छ भने, अनि जुन गिफ्ट चाहिँ उहाँले यसरी चाहिँ हरेक ठाउँ ठाउँमा बाँडिदिइराख्नु भएको छ, तैपनि उहाँलाई यस्तो तुच्छ शब्द गरेको देख्दाखेरि मलाई दुःख लाग्छ। होला गर्नुहोस्, जसले आफ्नो स्वार्थको लागि भिख माग्छ कि एउटा समाजमा घृणित शब्दहरू प्रयोग गरेर चाहिँ गिफ्ट मागिरहेका हुन्छन्, त्यस्तालाई भन्नुहोस्, भन्नु केही छैन, मलाई केही भन्नु छैन। तर जसले चाहिँ देश र समाजको लागि, एउटा चाहिँ विपन्न परिवारको लागि, आमा बुवा, वृद्ध आमा बुवा र अपाङ्ग असहायको लागि र दृष्टिविहीनको लागि उहाँ अहोरात्र खट्नुहुन्छ भने उहाँलाई यसरी गलत अर्थ लगाएर हेर्नुहोस् त, उहाँ जस्तो महान नारीको मनोबल घटाउने काम प्लिज कसैले पनि नगरिदिनु होला, नगरिदिनु होला। किनभने उहाँले यति राम्रो राम्रो कामहरू गर्नुभएको छ। हेर्नुहोस् त, यदि उहाँ स्वार्थी हुनुहुन्थ्यो भने त्यो 5 लाख रुपियाँ किन कसैलाई म दिन्छु भनेर घोषणा गर्नुहुन्थ्यो होइन? उहाँमा स्वार्थ थियो भने त्यो पटक्कै भन्नै हुँदैन थियो। उहाँले आफैले त्यो जे गर्नुहुन्थ्यो, मोज मस्ती गर्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो, उहाँमै भर पर्थ्यो। तर उहाँ एउटा साँच्चै नै महान दिलको चाहिँ एकदमै ठुलो भएको मान्छे हुनुहुन्छ र न उहाँले यसरी घोषणा गर्नुभएको छ। र जसले पाउनुहुन्छ राम्रो उपचार होस् होइन, जुन यो पैसाले उहाँको जीवनलाई साँच्चै नै एउटा नयाँ जीवन दियोस्, म कामना पनि गर्न चाहन्छु। किनकि सपना नै त्यही छ गिभिना चेलीको, जुन पैसाले गर्दाखेरि उहाँको जीवन बाँचोस् र उहाँले जीवनमा धेरै काम गर्नुहोस् भन्ने उहाँको ठुलो इच्छा, आकाङ्क्षा र अपेक्षा जीवित रहनेछ। म यो कामना पनि गर्नेछु। र दर्शकबिन, मैले विशेष गरेर यो भिडियो बनाउनुको तात्पर्य भनेको नै उहाँले कसलाई दिनुहुन्छ, के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, उहाँले आफैले गर्नुहुनेछ, दिनुहुनेछ। तर मैले भन्नु खोजेको यति मात्रै हो कि यस्तो समाजमा राम्रो काम गर्ने मानिसहरूलाई हामीले मनोबल नघटाइदिउँ, तुच्छ शब्द नगरौँ, नराम्रो असभ्य भाषा पनि नगरौँ, होइन? हामीले चाहिँ राम्रो मान्छेलाई राम्रो हो भनेर उहाँलाई चाहिँ बरु प्रोत्साहन दिनुपर्छ, उहाँलाई चाहिँ हौसला दिनुपर्छ कि उहाँले गर्दाखेरि कयौँ आमा बुवाहरू आज खान पाउनु भएको छ, कयौँ असहाय बालबालिकाले खान अनि पढ्न लेख्न पाएका छन्, कयौँ कयौँ अपाङ्गहरूले खान बस्न पाउनु भएको छ। हेर्नुहोस् त, उहाँकै कारण होइन त। तपाईँहरूले त गिफ्ट दिनेले त जस जसलाई पनि दिन सक्नुहुन्छ, तर गिभिना मगरलाई दिनुभएको गिफ्टको यसरी सदुपयोग भइरहेको छ। त्यसले गर्दाखेरि एकदमै फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार, कसैले पनि नराम्रो नभनिदिनु होला गिभिना मगर चेलीलाई, है त। बस यति भन्नको लागि आएको दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ त गिभिना मगर? तपाईँहरूको हृदयबाट जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र उहाँलाई सकेसम्म साथ सपोर्ट गरिदिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।